Hello dear class 12 students, आज पनि फेरि हामीले तपाईहरुको लागि भनेर क्यास फ्लो स्टेटमेन्टको एउटा नयाँ न्युमेरिकल प्रब्लम लिएर आएको छौँ है। यो चाहिँ हाम्रो क्वेसन चाहिँ ओल्ड is गोल्डको 2075 GIE question number 17 है, अस्मिता बुकको। अब यहाँ क्वेसनमा हामीलाई के दिएको छ त भन्दाखेरि the 2 years balance sheet of a company as on 31st Chaitra are as follows. हामीलाई चाहिँ 2 वर्षको के दिएको छ त भन्दाखेरि ब्यालेन्स सिट दिएको छ है। यहाँ लायबिलिटिज 2073-74, एसेट्समा 2073-74, 2 वर्षको हामीलाई ब्यालेन्स सिट दिएको छ। अनि हामीलाई त्यसपछि चाहिँ ब्यालेन्स सिट दिएर तल के दिएको छ त भन्दाखेरि एडिसनल इन्फर्मेसन दिएको छ। र रिक्वायर्डमा हामीलाई के बनाऊ भनेको छ त क्यास फ्लो स्टेटमेन्ट अन्डर कुन मेथड गर्दैछौँ त हामीले अहिले डाइरेक्ट मेथड। ओके, अब कसरी गर्ने भन्ने कुरा त तपाईँलाई थाहा छ। क्यास फ्लो स्टेटमेन्टमा कतिवटा एक्टिभिटिज हुन्छ? तिनवटा एक्टिभिटिज हुन्छ। तिनवटा एक्टिभिटिजमा फर्स्ट एक्टिभिटिज के हो त? Cash flow from operating activities. Cash flow from operating activities. यो अपरेटिङ एक्टिभिटिजको के छ त भन्दाखेरि यसको भित्र जाने पनि अरू पनि के छ त हाम्रो सेक्सनहरू छ, हो कि होइन? अब त्यो सेक्सनमा हाम्रो नर्मली हामीले चारवटा सेक्सन चाहिँ इम्पोर्टेन्ट छ। त्यो चारवटा सेक्सन, यसको भित्र जाने चारवटा सेक्सनमा सबभन्दा फर्स्ट सेक्सन के हो त भन्दाखेरि cash collection from sales and debtors. Cash collection from sales and के त डेप्टर्स। तपाईहरुले यो हेडिङ मात्रै याद भयो भने नि तपाईहरुलाई थाहा हुन्छ कि यसको भित्र के के जान्छ भन्ने कुरा आफै थाहा हुन्छ के। यसको भित्र दुईटा कुरा जान्छ के, तपाईहरुले याद गर्नुहोस्। एउटा कुरा के जान्छ त भन्दाखेरि नि सेल्स जान्छ, अर्को के जान्छ त भन्दाखेरि डेप्टर्स जान्छ। तर डेप्टर्स लेख्दाखेरि त्यसको कतिवटा साथी छ भनेको थिएँ त मैले, तिनवटा साथी छ। तिनवटा साथी के के हो त? AR, BR, NR, account receivable, bills receivable, note receivable. Okay, फर्स्टमा हामीले के हेर्नु पर्यो त? सेल्स हेर्नु पर्यो। सेल्सहरू हामीलाई कहाँ दिएको हुन्छ? तल एडिसनल इन्फर्मेसनमा हेर्नुहोस् त, sales revenue for 2074 were rupees कति छ त? 20 लाख। सो हामीलाई सेल्स दिएको छ र सेल्स भनेको दुईटा वर्षको जुन करेन्ट इयर हुन्छ त्यो करेन्ट इयरको चाहिँ हामीलाई के दिएको हुन्छ त? सेल्स दिएको हुन्छ भनेर हामीले सेल्स लेख्नु पर्यो। कति त? 20 लाख। अब सेल्स गर्यो भने के हुन्छ? पैसा आउँछ, सामान बेच्यो भने पैसा आउँछ। सो यो के हुन्छ? प्लस हुन्छ। अब सेल्स पछि हामीले के हेर्नु पर्यो त? डेप्टर्स हेर्नु पर्यो। डेप्टर्स भनेको यो ब्यालेन्स सिटको एसेट साइडमा हुन्छ। अब एसेट साइडमा तपाईहरुले गएर हेर्नुभयो भने डेप्टर्स पहिला कति छ त? 1,40,000 छ, अहिले कति छ त? 60,000 छ। भनेपछि पहिला भन्दा अहिले यो डेप्टर्स के भइरहेछ त? भनेपछि पहिला भन्दा अहिले त के भइरहेछ त भन्दाखेरि यो घटिरहेछ। कतिले घट्यो त भन्दाखेरि 80,000 ले घट्यो। सो अब मैले के लेख्नु पर्यो त भन्दाखेरि यहाँ decrease in debtors, decrease in debtors कतिले घट्यो त्यो भ्यालु लेख्ने। तर यो प्लस हुन्छ कि माइनस हुन्छ भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि डेप्टर्स के हो? एसेट साइडमा छ, एसेट्स हो। एसेट्स हो भने एसेट्स डिक्रिज भयो भने के हुन्छ? प्लस हुन्छ। तपाईहरुले त्यो रुल त बिर्सिनु भएन नि हैन? इन्कम भयो भने प्लस, एक्सपेन्सेस भयो भने माइनस, अनि एसेट छ भने इन्क्रिज भयो भने माइनस, डिक्रिज छ भने प्लस, लायबिलिटिज इन्क्रिज भयो भने प्लस, डिक्रिज भयो भने माइनस। यो रुल त तपाईहरुले याद राख्नु पर्यो नि हैन र? हैन? अब एसेट के भयो त? डिक्रिज भयो भने के हुन्छ त? प्लस हुन्छ। त्यही भएर मैले यहाँ के गरेको छु त? डिक्रिज भएपछि प्लस गरेको छु। अब डेप्टर्स लेखेपछि त्यसको तिनवटा साथीलाई पनि त हेर्नु पर्यो, account receivable, bills receivable, note receivable. एसेट्सपट्टि हुन्छ, दिएको छ त? छैन। छैन भनेपछि यसमा जाने कुरा के भयो त? सक्यो। अब यो दुईटै प्लसमा छ, यसलाई जोडिदिनुहोस्, 20,80,000। यो जोडेर कति आयो त? 20,80,000 आयो। ओके, त्यसपछि ए गरेपछि हामी कहाँ जान्छौँ त? बी क्याटेगोरीमा। बीमा के जान्छौँ? पेड फर, यसको headline goods stock and creditors. Goods stock and के त? क्रेडिटर्स। यो सेक्सनमा हाम्रो टोटल तिनवटा कुरा जान्छ है, त्यहाँ हेडिङबाटै थाहा हुन्छ। एउटा गुड्स, एउटा के त स्टक, र अर्को के त क्रेडिटर्स। तपाईहरुले याद गर्नुहोस्, डेप्टर्सको कतिवटा साथी छ त? तिनवटा साथी छ। त्यसै गरी यो क्रेडिटर्सको कतिवटा साथी छ त भन्दाखेरि नि तिनवटा साथी छ। तर यसको साथी चाहिँ P, account payable, bills payable and notes payable. अब यहाँ तिनवटा कुरामा सबभन्दा फर्स्टमा के हेर्नु पर्यो त? गुड्स हेर्नु पर्यो। के हेर्नु पर्यो? गुड्स।
गुड्स भन्ने बित्तिकै तपाईहरुले के सम्झिनु पर्यो त? Cost of goods sold. अब मैले यहाँ के लेख्नु पर्यो त? Cost of goods sold, cost of goods sold. र यो पनि हामीलाई कहाँ दिएको हुन्छ त भन्दाखेरि यहाँ तल दिएको हुन्छ है। यो पनि एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, यो पनि एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। अब यहाँ कस्ट अफ गुड्स सोल्ड दिएको छ 14 लाख, एडिसनलमा दिएको, एडिसनल इन्फर्मेसनमा दिएको, यहाँ दिएको कि त प्लस हुन्छ कि त के हुन्छ, माइनस हुन्छ। अब यो चाहिँ सामान बेच्दाखेरि लागेको कस्ट हो नि त, यो त हामीलाई किन्दाखेरि लागेको खर्च हो, किन्दाखेरि परेको खर्च हो नि त। त्यो किन्दाखेरि लागेको खर्च, किन्दाखेरि पैसा के हुन्छ, जान्छ। सो यो चाहिँ के हुन्छ, माइनस हुन्छ। अब यो गुड्स लेखिसकेपछि के लेख्नु पर्यो त? स्टक। तर सधैँ तपाईँलाई स्टक नै भनेर दिन्छ भन्ने छैन क्या। स्टकको ठाउँमा तपाईँलाई के भन्न सक्छ? इन्भेन्टरी अथवा क्लोजिङ स्टक भन्न सक्छ। अहिले तपाईँहरूले हेर्नुभयो भने स्टकको लागि यहाँ के भनेको छ त? इन्भेन्टरी भनेको छ। अब यो इन्भेन्टरी भनेको छ भने इन्भेन्टरीलाई हेर्नु पर्यो के भइरहेछ। पहिला 1 लाख छ, अहिले कति छ? 1,20,000 छ। That means कतिले यो बढिरहेछ त भन्दाखेरि नि तपाईँको 20,000 ले बढिरहेछ। सो बढिरहेछ भने म के लेख्छु त यहाँ? इन्क्रिज इन के त? इन्भेन्टरी। कतिले इन्क्रिज भयो? 20,000 ले। इन्भेन्टरी के हो? यो इन्भेन्टरी के हो? एसेट हो। एसेट हो भने एसेट इन्क्रिज भयो, एसेट इन्क्रिज भयो भने के हुन्छ? माइनस। इन्क्रिज भयो भने माइनस, डिक्रिज भयो भने प्लस। अब यो इन्भेन्टरी पनि लेखियो। अब के लेख्नु पर्यो? क्रेडिटर्स लेख्नु पर्यो। तपाईहरुले क्रेडिटर्स ल्याबिलिटिजमा हुन्छ। क्रेडिटर्स हेर्नुहोस् यहाँ छ। क्रेडिटर्स पहिला कति छ? 2,10,000, अहिले कति छ? 2,50,000। के भइरहेछ? बढिरहेछ। कतिले बढ्यो? 40,000 ले। सो के लेख्छु म यहाँ? इन्क्रिज इन क्रेडिटर्स। कतिले बढ्यो? 40,000 ले। क्रेडिटर्स कहाँपट्टि छ? ल्याबिलिटिज। यो ल्याबिलिटिज हो नि त, ल्याबिलिटिजसँग त सुल्टो रिलेसन हुन्छ। इन्क्रिज भयो भने हामीले के गर्नु पर्यो? प्लस नै गर्नु पर्यो। यदि डिक्रिज भएको भए के गर्थ्यो? माइनस गर्थ्यो। तर डिक्रिज भएको छैन, इन्क्रिज भएपछि प्लसै गर्नु पर्यो। अब क्रेडिटर्स लेखिसकेपछि क्रेडिटर्सको तिनवटा साथी छ। त्यो तिनवटा साथी के हो त भन्दाखेरि नि एकाउन्ट पेएबल, बिल्स पेएबल र अर्को नोट्स पेएबल। त्यस्तो केही account payable, bills payable, notes payable छ त? छैन। यो स्यालेरी पेएबल होइन है, यो जाँदैन। अहिले सी अपरेटिङ एक्सपेन्सेसमा जान्छ यो है। हामीलाई account payable, bills payable, notes payable चाहिन्छ, दिएको छैन। भनेपछि यति कुरा के गर्नु पर्यो? सल्भ गर्नु पर्यो मैले। अब सल्भ गर्दाखेरि कति हुन्छ त? यो गर्दाखेरि 13,80,000 आउँछ माइनसमा। योबाट यो घटाउँदाखेरि माइनस 14,20,000, माइनस 14,20,000मा प्लस 40,000 गर्दाखेरि माइनस 13,80,000। ए पनि सक्यो, बी नि सक्यो। अब हामी के गर्छौँ त? सीमा हामी के लेख्छौँ त भन्दाखेरि नि paid for operating expenses and other expenses, paid for operating expenses and other expenses. यो सेक्सनमा चाहिँ हाम्रो सबै के जान्छ त भन्दाखेरि खर्चहरू जान्छ, जुन चाहिँ बिजनेस गर्दाखेरि लागेको खर्चहरू, चाहे हामीले स्यालेरी तिर्नुपर्ने हुनसक्छ, रेन्ट तिर्नुपर्ने हुनसक्छ, हो त्यस्तो खर्चलाई अपरेटिङ एक्सपेन्सेस भनेर भन्छ है। त्यो क्वेसनमा चाहिँ हामीलाई कहाँ दिएको हुन्छ त भन्दाखेरि यो तल दिएको हुन्छ। तपाईँले कुनै पनि खर्चहरू खोज्नु पऱ्यो भने तल खोज्नु पऱ्यो। अब यहाँ हेर्नुभयो भने अपरेटिङ एक्सपेन्सेस के भनेको छ त? दिएको छ अपरेटिङ एक्सपेन्सेस हो, तर इन्क्लुडिङ भनेको यसको भित्र के छ? डेप्रिसिएसन छ अरे, अफिस इक्विपमेन्टमा भएको डेप्रिसिएसन छ अरे। कति छ त भन्दाखेरि नि 30,000 छ अरे। And 20,000 interest on debenture rupees 4,50,000। यसको मतलब मैले यो क्वेसन तपाईँहरूलाई पहिला नै गराइसकेको छु। मेरो टोटल अपरेटिङ एक्सपेन्सेस चाहिँ कति हो त भन्दाखेरि नि 4,50,000 हो क्या, 4,50,000 हो। तर यसको भित्र इन्क्लुडिङ भनेको यसको भित्र के के छ त भन्दाखेरि डेप्रिसिएसन छ क्या। के को डेप्रिसिएसन छ त? अफिस इक्विपमेन्टको डेप्रिसिएसन छ भनेको यसकै भित्र छ नि त। यसको भित्र छ भनेको मतलब यसको भित्र कति छ त भन्दाखेरि 30,000 हो, 30,000 डेप्रिसिएसन छ। अनि यसकै भित्र अर्को के छ त भन्दाखेरि इन्ट्रेस्ट छ। के छ यसको भित्र अर्को? इन्ट्रेस्ट पनि छ। इन्ट्रेस्ट कति छ त भन्दाखेरि 20,000 छ। अब 20,000 घटाइदियो भने यसको भित्र भएको दुईटा घटाइदियो भने एक्चुअल हाम्रो अपरेटिङ एक्सपेन्सेस चाहिँ कति हो त? 4 लाख हो नि त। त्यो 4 लाखको भित्र छ हाम्रो डेप्रिसिएसन र के रहेछ? इन्ट्रेस्ट कति थियो? 20,000 जोडेर कति भएको रहेछ? 4,50,000।
र अस्ति पनि मैले तपाईँलाई भनिसकेको छु, डेप्रिसिएसन चाहिँ हामीले यहाँ cash flow statement under direct मेथडमा record गर्नु पर्दैन, यस्तो डेप्रिसिएसनहरू रेकर्ड हुँदैन। भनेपछि 4,50,000मा 30,000 त रेकर्ड हुँदैन नि त, र 20,000 पनि रेकर्ड यसकै भित्र छ। यो इन्ट्रेस्ट चाहिँ रेकर्ड हुन्छ, तर इन्ट्रेस्ट चाहिँ कहाँ रेकर्ड हुन्छ त भन्दाखेरि अर्को सेक्सन त्यो डीमा इन्ट्रेस्ट एन्ड ट्याक्स पेडमा रेकर्ड हुन्छ। त्यही भएर तपाईँले लेख्दाखेरि यो कतै रेकर्ड हुँदैन, यो रेकर्ड हुन्छ तर अलि हामीले यसपछि डी सेक्सनमा रेकर्ड गर्छौँ। अहिले हामीले यहाँ अपरेटिङ एक्सपेन्सेस लेख्ने कति हो त भन्दाखेरि 4 लाख मात्र लेख्नु पर्यो। सो यहाँ अपरेटिङ एक्सपेन्सेस भनेर म कसरी लेख्छु त भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस टोटल छ कति 4,50,000, तर त्यो 4,50,000मा म दुईटा कुरा घटाउँछु, एउटा 30,000 के घटाउँछु त डेप्रिसिएसन, र यो के घटाउँछु इन्ट्रेस्ट। यो कतै रेकर्ड हुँदैन, यो चाहिँ अहिले पछि 4 लाख लेख्नु पर्यो यता। अब खर्च गऱ्यो भने के हुन्छ, पैसा जान्छ, त्यही भएर यो माइनसमा आउँछ हैन, यो एडिसनल इन्फर्मेसनमा दिएको कुरा हो। अब त्यसपछि अपरेटिङ एक्सपेन्सेस लेखेपछि यसको कतिवटा पार्ट छ भने चाहिँ मैले दुईवटा पार्ट छ भनेको थिएँ। यसमा जाने दुईवटा कुराको ध्यान दिनु पर्यो। यो अदर एक्सपेन्सेस भने चाहिँ दुईवटा कुरा ध्यान दिनु पर्यो। एउटा प्रिपेड एक्सपेन्सेस हो जसलाई एडभान्स पनि भनिन्छ, अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस जसलाई ड्यू अथवा पेएबल पनि भनिन्छ। यस्तो दुईटा कुरा हेर्नु पर्यो। र प्रिपेड एक्सपेन्सेस चाहिँ हाम्रो के हो त भन्दाखेरि एसेट हो, र आउटस्ट्यान्डिङ एक्सपेन्सेस चाहिँ के हो त भन्दाखेरि लायबिलिटिज हो। यदि यो एसेट्स र लायबिलिटिज हो भने पक्कै पनि तल त हुँदैन, कहाँ हुन्छ त भन्दाखेरि माथि दिएको हुन्छ। तर तपाईँलाई सधैँ प्रिपेड एक्सपेन्सेसै भन्छ भने छैन, प्रिपेड स्यालेरी भन्न सक्छ, प्रिपेड रेन्ट भन्न सक्छ। हो, तपाईँले हेर्नुभयो भने यहाँ प्रिपेड रेन्ट छ कि छैन, यो प्रिपेड रेन्ट भन्नु र प्रिपेड एक्सपेन्सेस एउटै कुरा हो। र त्यसै गरी तपाईँलाई outstanding expenses, due expenses, payable expenses भनेको छ त, भनेको छ यहाँ पेएबल भनेको छ, तर के पेएबल त स्यालेरी। स्यालेरी भनेको एक्सपेन्सेस त हो नि, यो भनेको एक्सपेन्सेस पेएबल, एक्सपेन्सेस आउटस्ट्यान्डिङ भन्न खोजेको। यो पनि दिएको छ, यो पनि दिएको छ। पहिला हामी प्रिपेड रेन्ट हेरौँ। प्रिपेड रेन्ट पहिला कति छ त 50,000 छ, अहिले कति छ त 60,000 छ क्या। भनेपछि पहिलाभन्दा अहिले यो के भइरहेछ त, के भइरहेछ पहिलाभन्दा अहिले बढिरहेछ। सो मैले यहाँ के लेख्नु पर्यो, increase in prepaid rent, increase in prepaid rent कतिले इन्क्रिज भयो त भन्दाखेरि कतिले इन्क्रिज भयो त 10,000ले। सो 10,000 लेख्नु पर्यो यहाँ, सरी है यसलाई यता लेख्छु। प्रिपेड रेन्ट 10,000 इन्क्रिज भयो। अब यो इन्क्रिज भयो तर प्रिपेड रेन्ट के हो त एसेट हो। एसेट इन्क्रिज भयो भने के हुन्छ त माइनस हुन्छ। अब प्रिपेड रेन्ट पछि अर्को स्यालेरी पेएबल, स्यालेरी पेएबल पहिला कति छ 20,000, अहिले कति छ त 10,000। सो यो पहिलाभन्दा अहिले यो चाहिँ के भइरहेछ घटिरहेको छ। सो घटिरहेछ भने मैले यहाँ के लेख्नु पर्यो डिक्रिज इन स्यालेरी पेएबल, कतिले घट्यो 10,000ले घट्यो। अब यो त ल्याबिलिटिज हो नि त, ल्याबिलिटिजसँग त सुल्टो हुन्छ, इन्क्रिज भयो भने प्लस गर्नु पर्यो, डिक्रिज नै भइरहेछ, डिक्रिज भयो भने के गरिदिनु पर्यो त माइनस गरिदिनु पर्यो। यति गरेपछि यो तिनटै माइनस माइनस माइनसमा छ, तिनटै माइनस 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 प्लस हुन्छ, यो तिनटैलाई जोडिदिनुहोस्। तर साइन चाहिँ के हुन्छ हाम्रो, साइन चाहिँ के हुन्छ त भन्दाखेरि माइनस हुन्छ। ओके, यति गरिसकेपछि हाम्रो ए पार्ट सक्यो, बी सक्यो, सी सक्यो। अब हामी के गर्छौँ त डी पार्ट गर्छौँ। डी पार्टमा तपाईँको दुईटा कुरा जान्छ, तपाईँहरूलाई थाहा छ त्यो कुरा, मैले फर्मेट पनि भनेको छु, अगाडि हिसाब गर्दाखेरि नै भनेको छु, तपाईँहरूले त्यो अगाडिको भिडियो पनि हेरेर आउन सक्नुहुन्छ, तपाईँहरूले झन् मजाले बुझ्न सक्नुहुन्छ यो कुराहरू। अब यो इन्ट्रेस्ट एन्ड ट्याक्स पेडमा, यो इन्ट्रेस्ट एन्ड ट्याक्स पेडमा हाम्रो दुईवटा कुरा जान्छ है, नामबाटै थाहा हुन्छ। एउटा जान्छ इन्ट्रेस्ट पेड, अर्को ट्याक्स पेड। अब तपाईँहरूलाई जुन इन्ट्रेस्ट छ यो अपरेटिङ एक्सपेन्सेसको भित्र इन्क्लुडिङ थियो कि थिएन? हो, त्यो 20,000 इन्ट्रेस्ट हामीले यसमा के गरेको थियो, घटाएको थियो, यहाँ लेखेको थिएन नि त। किन लेखेको थिएन भन्दाखेरि यो इन्ट्रेस्ट हामी कहाँ लेख्छौँ त, यहाँ लेख्छौँ भनेर हामीले लेखेको थिएन। सो यसलाई यहाँ लेख्नु पर्यो हामीले इन्ट्रेस्ट अन डेभेन्चर। कति थियो त यहाँ इन्ट्रेस्ट अन डेभेन्चर 20,000 रुपियाँ, हामीले इन्ट्रेस्ट चाहिँ 20,000 रुपियाँ तिरेरहेको छ। डेभेन्चरको इन्ट्रेस्ट लोन लिँदै थियो, लोन लिँदाखेरि हामीले 20,000 इन्ट्रेस्ट तिरेको थियौँ, यो भनेको माइनसमा भयो। अब भयो ट्याक्सको। ट्याक्सको कुरामा चाहिँ ध्यान दिनु पर्यो। तपाईँहरूलाई क्वेसनमा हेर्नु त सिधै ट्याक्स पेड भनेर दिएको छ त छैन। अब सिधै ट्याक्स पेड दिएको छैन भने तपाईँले यहाँ ध्यान दिनु पर्यो। यहाँ क्वेसनमा हेर्नु त ट्याक्स पेड नदिकन के दिएको छ, प्रोभिजन फर ट्याक्स दिएको छ, माथि ब्यालेन्स सिट पनि दिएको छ, अनि त्यसपछि तपाईँलाई प्रोभिजन फर ट्याक्स कहाँ दिएको छ त, तल पनि दिएको छ। हो, यसरी यस्तो बेला तपाईँलाई ट्याक्स पेड डाइरेक्टली क्वेसनले दिएको छैन भने तपाईँले चाहिँ के गर्नु पर्यो? के गर्नु पर्यो त? तपाईँले ट्याक्स पेड निकाल्नु पर्यो। के गर्नु पर्यो त? ट्याक्स पेड के गर्नु पर्यो? निकाल्नु पर्यो। अब कसरी निकाल्ने त ट्याक्स पेड भन्नको लागि म तपाईँहरूलाई एउटा यो ट्याक्स पेड निकाल्नको लागि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा भनेको यसमा चाहिँ ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ हैन। यदि हामीलाई क्वेसनमा ट्याक्स पेड दिएको छैन र प्रोभिजन फर ट्याक्स माथि ब्यालेन्स सिट पनि दिएको छ र तल पनि दिएको छ भने हामीले नर्मल्ली लेजर बनाएर गर्छौँ, तर होइन त्यो लेजर नबनाइकन गर्दाखेरि तपाईँहरूलाई सजिलो तरिकाले भनिदिन्छु म। तपाईँले के गर्नुहोस्, यदि प्रोभिजन फर ट्याक्स दिएको छ र ट्याक्स पेड दिएको छैन भने के गर्नुहोस् त भन्दाखेरि यहाँ वर्किङ नोट लेख्नुहोस् र ट्याक्स पेड इक्वल्स टु के लेख्नुहोस् त? प्रोभिजन फर ट्याक्स भनेर लेख्नुहोस् र ब्राकेटमा एआई, एआई भनेको एडिसनल इन्फर्मेसन प्लस अर्को प्रोभिजन फर ट्याक्स, तर यो भनेको opening provision for tax, त्यसपछि यो बीएस, बीएस भनेको balance sheet minus closing provision for tax, minus closing provision for tax. यो चाहिँ कहाँको? यो पनि बीएस ब्यालेन्स सिटको। भनेपछि तपाईँहरूले यदि क्वेसनमा ट्याक्स पेड डाइरेक्टली दिएको छैन भने तपाईँहरूले के गर्ने? प्रोभिजन फर ट्याक्स कहाँको? प्रोभिजन फर ट्याक्स कहाँको? एआई, एआई भनेको छ। एआई भनेको के? एआई भनेको के? एडिसनल इन्फर्मेसन दिएको छ यहाँ, provision for tax during the year rupees कति छ? 50,000 हो, त्यो लेख्नु पर्यो यहाँ, एडिसनल इन्फर्मेसनको 50,000 लेख्नु पर्यो। ठिक छ, ओके, कुरा बुझिरहनु भएको छ। अब त्यसपछि opening provision for tax, balance सिटको opening provision for tax BS, balance sheet भनेको के? यो ब्यालेन्स सिटको ओपनिङ भनेको पहिलाको, पहिला कति छ यो ओपनिङ? 30,000। अनि क्लोजिङ घटाइदिने, क्लोजिङ प्रोभिजन फर ट्याक्स चाहिँ घटाइदिने, कहाँको? ब्यालेन्स सिटको, यहीँको क्लोजिङ भनेको यो 50,000 घटाइदिने। यसरी तपाईँले क्यालकुलेसन गर्नुभयो भने यो काट्यो, कति आउँछ त तपाईँको? 30,000 आयो ट्याक्स पेड। ओके, यसरी तपाईँहरूले के निकाल्नु पर्यो? ट्याक्स पेड निकाल्नु पर्यो। कुरा बुझिरहनु भएको छ? कहिलेकाहीँ प्रोभिजन फर ट्याक्स माथि मात्र दियो, तल दिएको छैन भने तललाई जेरो लेखिदिनुहोस्, तल के लेखिदिनुहोस्? जेरो लेखिदिनुहोस्, तल दिएको छैन भने प्लस यो गरेर यो घटाएर भ्यालु निकालिदिनुहोस् तपाईँहरूले। ओके, त्यो बेला प्लसमा पनि आउन सक्छ, माइनसमा पनि आउन सक्छ। प्लसमा आयो भने प्लसमा लेख्नुहोस्, माइनसमा आयो भने माइनसमा लेखिदिनुहोस् तपाईँहरूले। अब अर्को कुरा भनेको यदि तपाईँहरूलाई क्वेसनमा प्रोभिजन फर ट्याक्स माथि दिएको छ, प्रोभिजन फर ट्याक्स माथि दिएको छ र तलपट्टि सिधै क्वेसनले ट्याक्स पेड भनेर दिएको छ भने तपाईँहरूले त्यो बेला चाहिँ के गर्नुहोस् त भन्दाखेरि डाइरेक्ट यहाँ तल दिएको ट्याक्स पेड छ नि, त्यो ट्याक्स पेड हो, त्यही ट्याक्स पेड के गरिदिनुहोस्, लेखिदिनुहोस्, माथिलाई प्रोभिजन फर ट्याक्सलाई इग्नोर गरिदिनुहोस्। तर अहिले माथि पनि दिएको छ, तल पनि दिएको छ भने मैले यसरी ट्याक्स पेड चाहिँ के गर्नु पर्यो? निकाल्नु पर्यो। अब मैले यो ट्याक्स पेड 30,000 चाहिँ लेख्नु पर्यो क्या, यहाँ यो ट्याक्स पेड 30,000 चाहिँ लेख्नु पर्यो। 30,000 कहाँबाट आयो? ट्याक्स पेड भनेको वर्किङ नोटबाट आयो। कहाँबाट आयो? वर्किङ नोट। यसलाई 1 मानिदिनुहोस्, यो वर्किङ नोट के मानिदिनुहोस्? 1, वर्किङ नोट 1। अब यो 20 र 30 कति हुन्छ? माइनस माइनस प्लस हुन्छ, साइन चाहिँ माइनस हुन्छ। अब यो सबैलाई के गर्नु पर्यो त? हामीले हिसाब गर्नु पर्यो। हिसाब गर्नुहोस्, हिसाब गरेर कति आउँछ त भन्ने कुरा। अब 20,80,000बाट तपाईँहरूले क्यालकुलेसन गर्नुहोस्, 20,80,000 माइनस 13,80,000, 13,80,000, 4,20,000 माइनस 50,000 गर्नुभयो भने तपाईँहरूको 2 लाख कति आउँछ त भन्दा 30,000 आउँछ। कति आउँछ? 2,30,000 आउँछ। अब हाम्रो यहाँ एन्सर कति आयो त? Net cash flow from operating activities, net cash flow from कुन एक्टिभिटिज? अपरेटिङ एक्टिभिटिज भनेर ए लेख्नुहोस्। कसरी आयो? एबाट बीलाई घटाइयो, सीलाई घटाइयो, डीलाई पनि घटाइयो। अब यो घटाएर आयो कति भन्दाखेरि 2,30,000। यति गरेपछि हाम्रो अपरेटिङ एक्टिभिटिज के भयो त? सक्यो। अपरेटिङ एक्टिभिटिज सक्यो। अब बीमा net cash flow from investing activities, cash flow from investing activities. अब यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा तपाईहरुलाई थाहा छ यसको भित्र जस्ट कतिवटा कुरा जान्छ त? दुईटा कुरा जान्छ क्या। के के हो त दुईटा कुरा?
फिक्स्ड एसेट्स र के त इन्भेस्टमेन्ट क्या। अब यसको भित्र जाने कुरा फिक्स छ, दुईटा कुरा, फिक्स्ड एसेट्स है, एफए फिक्स्ड एसेट्स, अर्को इन्भेस्टमेन्ट। फिक्स्ड एसेट्स भनेको कस्तो? Machinery, plant, land and building, furniture and fixtures, त्यस्तो जान्छ। अब तपाईँहरूले यहाँ खोज्नु पर्यो machinery, land and building, furniture होइन, अथवा इक्विपमेन्ट, यस्तो इक्विपमेन्टहरू, यस्तो यस्तो एसेट्सहरू जान्छ। तपाईँले हेर्नुभयो भने यहाँ अफिस इक्विपमेन्ट दिएको छ, दिएको छ। अब अफिस इक्विपमेन्टमा दिएको छ, अफिस इक्विपमेन्ट यो माथि पनि दिएको छ कि। अब तपाईँले हेर्नुभयो भने अफिस इक्विपमेन्टको बारेमा के छ त अर्को यहाँ तल पनि दिएको छ। भनेको फिक्स एसेट्समा के दियो त? एउटा अफिस इक्विपमेन्ट दियो, अफिस इक्विपमेन्ट माथि ब्यालेन्स सिट पनि दिएको छ, तल एडिसनल पनि दिएको छ भने तपाईँहरूले त्यो बेला के गर्ने भनेको थिएँ? यदि कुनै फिक्स एसेट्सको बारेमा माथि पनि दिएछ ब्यालेन्स सिटमा र तल पनि दिएको छ भने तपाईँहरूले माथि इग्नोर गरिदिनुहोस्, यो माथि हेर्नु परेन, माथि इग्नोर गरिदिनुहोस् तपाईँहरूले। अब तपाईँहरूले कसलाई मात्र हेर्नु पर्यो? एडिसनल इन्फर्मेसन मात्र हेर्नु पर्यो क्या, माथि नहेर्नुहोस्, तल मात्र हेर्नुहोस्। तर माथि दिएको छ अफिस इक्विपमेन्ट, तल दिएको छैन भने चाहिँ, एडिसनलमा दिएको छैन भने चाहिँ त्यो बेला चाहिँ माथि हेर्नु पर्छ। तर अहिले चाहिँ माथि पनि दियो तल पनि दियो, माथिलाई के गरे? इग्नोर, तलपट्टि हेर्नु पर्यो। Okay, an office equipment having book value of rupees कति भनेछ? 50,000 was sold at a loss of rupees कति त? 10,000 रे। हामीलाई 50,000 हाम्रो पर्ने बुक भ्यालु 50,000 पर्ने हाम्रो इक्विपमेन्ट थियो, त्यसलाई चाहिँ हामीले 10,000 घाटा खाएर बेच्यो क्या। अब कुनै सामान 50,000 को छ, त्यसलाई 10,000 घाटा खाएर बेचेँ यार मैले त, 10,000 घाटा खाएर बेचेँ भनेपछि मलाई कति रुपियाँ आयो त? कति रुपियाँ आयो त? 50,000 को सामान 10,000 घाटा खाएर बेच्नु भनेको 40,000 आयो। भनेपछि मैले कति लेख्नु पऱ्यो त यहाँ? सेल अफ अफिस इक्विपमेन्ट भनेर लेख्नु पऱ्यो। सेल अफ अफिस इक्विपमेन्ट कतिको सामान थियो? 50,000 को सामान। कति घाटा खायो? 10,000। भनेपछि कतिमा बेचेको रहेछ त? 40,000। कति रुपियाँ आयो? 40,000 लेख्नु पर्यो क्या। होइन, कहिलेकाहीँ लस नभनिकन sold at a profit of rupees 10,000 भनेको भए ए 50,000 को सामान थियो 10,000 नाफा खाएर बेचेँ भनेपछि मैले त्यो सामानलाई त कतिमा बेचेको छु त? 60,000मा बेचेको छु। त्यो बेला चाहिँ मैले यहाँ जोडेर कति लेख्नुपर्ने हुन्थ्यो? यहाँ 60,000 लेख्नुपर्ने हुन्थ्यो। अब यो लेख्यो अफिस इक्विपमेन्टको बारेमा। त्यही अफिस इक्विपमेन्टको बारेमा यहाँ तलपट्टि पनि भनेछ, के भनेछ हेर्नुहोस् त, office equipment was purchase rupees कति छ त? 60,000 भनेको छ। एन्ड एडिसनल इन्भेस्टमेन्ट भनेको यो इन्भेस्टमेन्टको कुरा हो। Office equipment was purchase rupees 60,000 भनेको छ। इक्विपमेन्टको मात्रै कुरा गर्दैछु म अहिले, यो इक्विपमेन्टको। यो अफिस इक्विपमेन्ट फेरि पर्चेस पनि त गरेको छ। अब पर्चेस गरेको छ भने के हुन्छ त? पर्चेस गर्यो भने त पैसा जान्छ, इक्विपमेन्ट चाहिँ आउँछ, तर पैसा के हुन्छ? पैसा त जान्छ। सो 60,000 के हुन्छ मेरो? के हुन्छ? माइनस हुन्छ। के हुन्छ? माइनस हुन्छ कि हुँदैन भन्नुहोस् त? किनभने अफिस इक्विपमेन्ट चाहिँ आउँछ तर पैसा त के हुन्छ? जान्छ। सो माइनस भयो। ओके, सेल गर्यो भने प्लस, पर्चेस गर्यो भने माइनस। अब तपाईँले अफिस इक्विपमेन्ट पनि लेख्नुभयो। अब बाँकी त्यसपछि के हेर्नु पर्यो? इन्भेस्टमेन्ट हेर्नु पर्यो। फिक्स एसेटमा इक्विपमेन्ट हेर्नुभयो, अब हेर्नु पर्यो के त? इन्भेस्टमेन्ट। अब तपाईँले यो क्वेसनमा हेर्नुभयो भने इन्भेस्टमेन्ट पनि के भएको छ त? दिएको छ। इन्भेस्टमेन्ट के भएको छ? दिएको छ। तर यही इन्भेस्टमेन्ट माथि पनि दियो, फेरि तल पनि दिएको छ। हेर्नुहोस् त, फेरि सेम कुरा, यदि माथि पनि दियो र तल पनि दियो भने तपाईँले माथि ब्यालेन्स सिटलाई के गर्नुहोस्? इग्नोर गर्नुहोस्, यो हेर्नु परेन। अब तपाईँहरूले तल हेर्नु पर्यो। के भनेको छ? एडिसनल इन्भेस्टमेन्ट भनेको थप तपाईँले लगानी गर्नुभयो अरे क्या। अझ तपाईँ 3 लाख रुपियाँ कतै लगानी गर्नुभयो, इन्भेस्ट गर्नुभयो भनेको छ। अब लगानी गर्दाखेरि के हुन्छ त? तपाईँको पैसा चाहिँ के हुन्छ? जान्छ। पैसा त जान्छ नि त। लगानी गऱ्यो भने मैले कतै पैसा हालेको छु भने त मेरो पैसा चाहिँ के भयो? गयो। सो यहाँ लगानी गऱ्यो भनेपछि के भयो त? पैसा गयो। ठिक छ। होइन, त्यहाँ एडिसनल इन्भेस्टमेन्ट नभनिकन सेल अफ इन्भेस्टमेन्ट भन्यो। लगानी गरेको थियो, त्यो लगानीलाई मैले बेचेँ, कसैलाई बेचेँ, बेचेर के भयो त? मलाई पैसा आयो। हो, सेल भनेको भए चाहिँ प्लस हुन्थ्यो। अहिले लगानी गर्दाखेरि चाहिँ के हुन्छ? मेरो पैसा जान्छ। सो म के गर्छु यहाँ 3 लाख रुपियाँ केमा लेख्छु त? माइनसमा लेख्छु। केमा? माइनसमा। अब यति गरेपछि मेरो क्यालकुलेसन गर्नु पऱ्यो। मैले क्यालकुलेसन गर्दाखेरि मेरो क्यालकुलेसन आउँछ यो सबै योबाट प्लस यो दुईवटा माइनस गर्दाखेरि मेरो आउँछ 3 लाख कति त भन्दाखेरि 20,000। 40बाट 60 भन्दा minus 20, minus 20, minus 3 lakh, minus 3,20,000 केमा आयो? माइनसमा। सो यहाँ के लेख्नु पऱ्यो मैले अब? नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज? Investing activities. यति गरेपछि मेरो इन्भेस्टिङ एक्टिभिटिज पनि के भयो? सकियो। अब बाँकी रह्यो के त भन्दाखेरि फाइनेन्सिङ एक्टिभिटिज।
This one is the last activities. अब यो फाइनेन्सिङ एक्टिभिटिजमा तपाईहरुलाई मैले के के जान्छ भनेर भनेको छु, त्यो तिनटा कुरा के के हो त? एउटा के त सेयर भन्ने कुरा ध्यान दिनुहोस्, अर्को लोन, ब्याङ्क लोन, डेभेन्चर हुनसक्छ, अनि अर्को के त डिभिडेन्ड पेड। यति कुरा ध्यान दिनु पर्यो। सेयर भनेको फेरि सेयर क्यापिटल प्रिमियम है, यति कुरा ध्यान दिनुहोस् न। वर्ड चाहिँ यसरी याद राख्नुहोस् क्या, share loan dividend, share loan dividend. सेयरमा share capital, share premium, loan, bank loan अथवा डेभेन्चर, अनि अर्को के त डिभिडेन्ड। यो तिनवटा कुरा सम्झिनु पर्यो तपाईँहरूले। तर यो डेभेन्चर तिर्दाखेरि, लोन तिर्दाखेरि हाम्रो कतिवटा कन्डिसन छ? दुईटा, एउटा डिस्काउन्टमा, एउटा केमा? प्रिमियममा। त्यो पनि याद राख्नु पर्यो। तर अहिले यो क्वेसनमा डिस्काउन्ट प्रिमियमको कुरा गरेको छैन। सो तिनवटा कुरा हेर्नु, सेयर क्यापिटल, सेयर प्रिमियम। अब हेर्नुभयो भने यहाँ सेयर क्यापिटल छ कि छैन? छ सेयर क्यापिटल। पहिला कति छ सेयर क्यापिटल? 7 लाख, 7 लाख कति? 50,000। अहिले कति छ? कति छ अहिले? 9 लाख छ। के भइरहेछ? इन्क्रिज। तर इन्क्रिजलाई के लेख्ने भनेको थिएँ? Issue of share capital. कतिले इन्क्रिज भयो? 1,50,000। के हो यो सेयर क्यापिटल भनेको? कहाँपट्टि हुन्छ? ल्याबिलिटी साइडमा हुन्छ। ल्याबिलिटिजमा हुन्छ भने इन्क्रिज भयो भने के गर्नुहोस्? प्लस गर्ने। डिक्रिज भयो भने के गर्ने? माइनस गर्ने। इन्क्रिज भयो त्यही भएर प्लस। र सेयर क्यापिटल हाम्रो प्लस नै हुन्छ हो। सेयर क्यापिटल लेख्यो, सेयर प्रिमियम दिएको छैन, छैन भनेपछि लेख्नु परेन। अब त्यसपछि तपाईँहरूले लोन, ब्याङ्क लोन अथवा डेभेन्चर हेर्नु पर्यो क्या। लोन, ब्याङ्क लोन अथवा डेभेन्चर हेर्दाखेरि तपाईँहरूलाई डेभेन्चर दिएको छ नि, हेर्नुहोस् त डेभेन्चर दिएको छ कि छैन? पहिला कति छ डेभेन्चर? 2 लाख छ। अहिले कति छ त? 1,20,000 छ। पहिला 2 लाख छ, अहिले 1,20,000 छ भनेपछि मेरो डेभेन्चर के भइरहेछ त? घटिरहेको छ, घटिरहेको छ नि त। घट्यो भनेपछि के लेख्नु पर्यो यहाँ? रिडम्सन। के लेख्नु पर्यो? रिडम्सन। रिडम्सन अफ कति पर्सेन्ट डेभेन्चर? 10% डेभेन्चर। कतिले घट्यो? 80,000ले। लाइबिलिटिज हो। इन्क्रिज भयो भने प्लस गरेको थिएँ, डिक्रिज भयो भने के गरिदिन्छु त? माइनस गरिदिन्छु। मैले माइनस गरिदिएँ यसलाई 80,000लाई। अब यो पनि लेख्यो, डेभेन्चर पनि लेख्यो, लोन, ब्याङ्क लोन डेभेन्चरमा डेभेन्चर नि लेखियो। अब त्यसपछि भनेको के लेख्नु पर्यो? डिभिडेन्ड लेख्नु पर्यो। डिभिडेन्ड पेड, डिभिडेन्ड डिस्ट्रिब्युटेड भनेर दिएको हुन्छ। र यो कहाँ दिएको हुन्छ तपाईँहरूलाई यता एडिसनल इन्फर्मेसनमा हेर्नुभयो भने लास्टको लाइनमा एन्ड डिभिडेन्ड पेड रुपिस कति छ त? 90,000 छ। हो, त्यो डिभिडेन्ड पेड चाहिँ हामीले लेख्नु पर्यो। डिभिडेन्ड पेड कति लेख्ने? 90,000। ठिक छ, 90,000 लेखियो। डिभिडेन्ड तिर्यो भने पैसा जान्छ, एडिसनमा भएको कुरा हो, प्लस कि त माइनस हुन्छ। अब यति गरेपछि यो हाम्रो के भयो त? सल्भ भयो। अब 150बाट 80 घटाउनुहोस् 70, 70बाट 90 घटाउनुहोस् 20,000 केमा आयो त? माइनसमा आयो। अब म यहाँ के लेख्छु त? Net cash flow from financing activities. अब यो फाइनेन्सिङ एक्टिभिटिज भनेको सी सेक्सन हो, सी हो। अब यति गरेपछि हाम्रो अपरेटिङ एक्टिभिटिज पनि सकियो, इन्भेस्टिङ पनि सकियो, फाइनेन्सिङ पनि सकियो। अब जस्ट हामीले के गरिदिनु पर्यो भन्दाखेरि तपाईँहरूले यो सबैको एन्सरलाई लेखिदिनु पर्यो, जसलाई नेट चेन्जेस इन क्यास अथवा नेट क्यास फ्लो के पनि भन्छ यसलाई, नेट चेन्जेस इन क्यास लेख्यो पनि हुन्छ अथवा नेट क्यास फ्लो। कसरी आउँछ? अपरेटिङको एन्सर केमा थियो? प्लसमा। इन्भेस्टिङको एन्सर केमा थियो? माइनसमा। र फाइनेन्सिङको एन्सर केमा थियो? माइनसमा। अब मैले सल्भ गर्छु। अपरेटिङ I think मेरो विचारमा तपाईँहरूको अपरेटिङ कति आएको थियो त भन्दाखेरि 2,30,000 आएको थियो। 2,30,000 माइनस के गर्नु पऱ्यो? 3,20,000, फेरि 20,000 गर्नु पऱ्यो। अब यो 230 माइनस 320 गर्नुहोस्, फेरि माइनस के गर्नुहोस् त? 20 गर्दाखेरि कति हुन्छ? 230 माइनस 210 होइन, 210 गर्दाखेरि अनि त्यसपछि फेरि तपाईँको यो 90,000 आउँछ। कति आउँछ त्यति गर्दाखेरि? 90,000 आउँछ हो, होइन सरी 1,10,000 आउँछ। यसलाई सल्भ गरेर कति आउँछ? 1,10,000। तपाईँहरूले सल्भ गर्नुहोस् है। 230 माइनस 20 210, अनि त्यसपछि 210बाट 320 घटाउनुहोस्, कति आउँछ? 1,10,000 आउँछ तपाईँहरूको है। यो अपरेटिङको 230बाट इन्भेस्टिङ कति छ? 3,20,000, माइनसमा माइनस तेह्र घटाएँ र फाइनेन्सिङ कति छ? 20,000। यो एबाट बीबाट सी घटाएर मेरो कति आयो? 1,10,000। 1,10,000 केमा आयो त भन्दाखेरि माइनसमा आयो है। ठिक छ, 230 अपरेटिङको माइनस 320 गरेको थिएँ, फेरि माइनस 20,000 गरेर मेरो 1,10,000 माइनसमा आयो। अब एन्सर मैले के गर्नु मिल्छ? चेक गर्न मिल्छ।
मेरो क्यास हेर्नुहोस्, पहिला कति छ मेरो क्यास? 1,50,000 रुपियाँ छ, अहिले कति छ? 40,000 छ। तपाईँहरू आफै भन्नुहोस् न, मसँग पहिला 1,50,000 रुपियाँ थियो, अहिले मसँग जम्मा कति रुपियाँ छ त भन्दाखेरि 40,000 रुपियाँ छ। भनेपछि मेरो एक पचासबाट 40 हुनु भनेको मेरो कम्पनीमा कति रुपियाँ गयो त? एक पचासबाट 40,000 मात्र छ भनेपछि कम्पनीमा 1,10,000 रुपियाँ गयो। यहाँ हेर्नुहोस् त, ठ्याक्कै 1,10,000 आयो कि आएन? माइनसमा, माइनस मिन्स पैसा गयो। अब तपाईँले यति मात्र गरेर भएन, के गर्नु पर्यो? एड के गर्नु पर्यो? Opening cash. Opening cash भनेको यो प्रिभियस इयरको पहिला वर्षको क्यासलाई जोड दिनु पर्यो क्या। भनेको हामीसँग पहिला कति थियो? 1,50,000 थियो, अनि यो र यो जोड्नु पर्यो। 1,50,000 यो र जोड्दाखेरि भनेको एक पचासबाट एक दस घटाउनु हो। अब एक पचासमा एक दस घटाएपछि मेरो कति आउँछ त? 40,000। भनेपछि मेरो 1,50,000 थियो, 1,10,000 रुपियाँ गयो भनेपछि कति रुपियाँ छ त? 40,000। यो 40,000 र हाम्रो यो 40,000 ठ्याक्कै के हुनुपर्छ? ठ्याक्कै के हुनु पर्यो? म्याच हुनु पर्यो। यति गरिसकेपछि हाम्रो यो क्यास फ्लो स्टेटमेन्टको प्रब्लम सल्भ भयो र हाम्रो हिसाब सकियो। अब बाँकी कुरा हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। Thank you.